Welcome to my YouTube channel. म चाहिँ भर्खर भिडियो बनाउन सुरु गर्दैछु।
आउन चाँडो।
म चाहिँ अब कहिलेकाहीँ होइन मन लागेर बनाउने हो।
हेलो, चाँडो।
हामी चाहिँ अब भोलि शिवरात्रि, अनि शिवरात्रिको लागि मेरो बुढा जन्मेको गाउँ जाँदैछौँ। म, हामी सासुआमा अनि प्रकाश तिनजना जाँदैछौँ। अहिले चाहिँ मम्मी उताबाट घरबाट आउँदै हुनुहुन्छ, लाहानमै छौँ। अनि माथि स्ट्यान्डसम्म लिन जाँदैछौँ। म चाहिँ होइन गाइज त्यति हिँड्न सक्दिनँ क्या। अनि त्यहाँ चाहिँ जाँदाखेरि भोलि हामी मन्दिर जाँदा चाहिँ हिँडेरै जानुपर्ने हुन्छ। अनि मलाई अहिले नै यहाँ छिटो आउन भनेर भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ ह्या जाँदिनँ त्यहाँ स्ट्यान्डसम्म, तपाईँ लिएर आउनु भनेर म यहाँ बस्ने ठाउँमा वेट गरेर बसिरहेको छु क्या, यो पशुपति स्कुलको साइडमा। अनि अब हेरौँ, भ्लग स्टार्ट गर्दैछु। भ्लग बनाउन कति धेरै मन लाग्छ, तर कसरी बनाउने त्यो नै थाहा हुन्न क्या आफैलाई, त्यही भएर सिकिरहेको छु। हेर्नु न यहाँ परेवा उडाउनलाई हिजो हामीले बजारबाट किनेर लिएर आएको होइन, यो व्हाइट र ब्ल्याक परेछ र रातभरि जुधेर गुरु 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 गरेको गरेको थियो। ए केटा केटा परेछ क्या यिनीहरू। उडाउनलाई लिएर आएको थियौँ। अनि अब यो परेवा चाहिँ हामी भोलि उडाउँछौँ, भोलि शिवरात्रि पनि हो। अनि माथि हामी गाउँको मन्दिर जाँदै। गाइज मेरो चाहिँ सासु मम्मी आइसक्नु भएको छ यहाँ लाहानमा। हामी चाहिँ अब जाँदैछौँ है, यहाँ लिएर आइसक्नु भएको छ मेरो बुढाले मम्मीलाई। अब हामी हिँड्छौँ तिनजना भएर। हामी चाहिँ यहाँसम्म अटोमा आएर अब हिँड्नेतर्फ लाग्दैछौँ। यो जङ्गलै जङ्गल जानुपर्ने रहेछ, कहाँ भित्रभित्रसम्म गाउँ रहेछ हौ। मेरो चाहिँ पहिलोपल्ट आएको यहाँनिर यो ठाउँ। म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु, मम्मीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ है। मैले टिकटक पनि बनाउन भ्याइसकेँ एउटा। अनि अब चाहिँ म भ्लग गर्छु भनेर मैले यहाँनिर क्यामेरा अन गरेर बोलिरहेको छु सकि नसकी। ताप्लेजुङ माथि भएर त म 5-6 घन्टा हिँडेर गएको मान्छे, म पनि यहाँ पनि हिँड्छु आधी घन्टा 1 घन्टा भनेर आज हिँडिदिएको। गाइस कस्तो राम्रो नेचुरल यो हाम्रो फरेस्ट हेर्नु क्या, कस्तो राम्रो छ क्या, वाउ, पिकनिक खाने ठाउँ जस्तै छ। आमामा यस्तो बाटो हिँड्ने। घाँस काट्न चुरे जाँदाखेरि यस्तो जङ्गल हुन्थ्यो, अब गाउँ जानुपर्ने रहेछ, यस्तो भित्रभित्र बाटो। गलेर मरे नसक बना हम हिँड्ले नै सकबो।
ठीक है, तेरे को जाना है तो जा।
गलेर मरे नसक बना हम हिँड्ले नै सकबो। गाइज हामी चाहिँ यहाँ घुम्दैछौँ, घुम्दा घुम्दै हामी यहाँ आइपुगेछौँ। मम्मीलाई उहाँ देखाउनु न, उहाँ पर पुगिसक्नु भयो मम्मी। हामी चाहिँ भिडियो बनाउँदै हिँड्दैछौँ। हेर्नु यहाँ मेरो चस्मा कस्तो राम्रो छ होइन।
दामी दामी।
ओ झन्डै मरे गलेर, कस्तो तिर्खा लाग्यो क्या। तर ठाडो नबनाउने के, यसरी बनाउनु न, यस्तो कस्तो राम्रो आइरहेछ।
बाटो यस्तो छ,
यस्तो तेर्सारो गर्ने हो क्या भिडियो गर्दा। हाम्रो परेवालाई देखाइदिन न एकपल्ट।
हाम्रो परेवा। हिँड्दैछौँ। भोलि शिवरात्रिको तयारी हो, अब मन्दिर जाँदैछौँ।
हामी पुग्न लाग्यौँ अब, हामी मन्दिर जाँदैछौँ। यस्तो राम्रो मन्दिर छ गाइस, भोलि म देखाउँछु तपाईँहरूलाई है। मन्दिरको नजारा पनि म भोलि तपाईँहरूलाई क्यामेरामा कैद गरेर देखाउने छु। मेरो चाहिँ यो पहिलो भिडियो हो, फर्स्ट ट्राई हो होइन। तपाईँहरू सबैले हेरेर माया गरिदिनु होला, तर 0 लाइक्स आउँछ होला र पनि टेन्सन छ त मलाई। ल that's it, cut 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 cut. यहाँ चाहिँ मेरो बुढा हिँड्दै हुनुहुन्छ हेर्नु, म चाहिँ पछाडि पछाडि भिडियो बनाउने, मम्मी चाहिँ उहाँ पर पुगिसक्नु भएको छ। यता फर्केर हाई भनिदिनुहोस् त। परेवाको के छ हालखबर? यसलाई उडाउने भनेको पनि गाइज आज हामीले खाना खाएर आएको थियौँ बिहानै, त्यही भएर अब भोलि उडाइदिने रे यसलाई खाली पेटमा। आज चाहिँ अब खाना खाएर आएको थियौँ, ढिलो भइसकेको छ, अहिले 12-1 बजिसकेको छ, त्यही भएर भोलि उडाइदिने यसलाई। त्यही भएर हामीले पेरुङ्गोमा बोकेर ल्याएको छौँ यो परेवालाई, हेर्न सक्नुहुन्छ।
हाम्रो मम्मी चाहिँ यहाँ गलेर हामीलाई अगाडि पर्खेर बस्नु भएको छ है। के भएछ नङ, के भयो मम्मी नङ भन्नु त, जनता जान्न चाहन्छन्। यहाँ ज्याकेटको हालत यहाँ छ, यस्तो परेवा त्यहाँ छ बिचरा झोलाएर यहाँ छ, कस्तो राम्रो रहेछ। अहिले छैन है।
उता दुईवटा घर थियो लाइनमा,
यहाँ घर थियो अरे यस्तो ठाउँमा, कहाँ गयो त यहाँको मान्छेहरू?
घर त थियो त नि, सबै नि उठायो नि।
ए ओइलानी हो थियो होला, त्यही भएर सबै उठायो क्या।
फाँडेका नि।
यो लाहानै पर्छ कि उदयपुर पर्छ?
यो यो साँगुरीदेखि यता के अरे सप्तरी पर्छ
लान पर्छ। अहिले त सबै उता लान नगरपालिका हो, उता पर्छ माथिसम्म।
हो र? होइन, तर सिमाना छुट्याएको यहाँ हो नि, यहाँ साँगुरीमा छुट्याएको सिमाना।
आलेको त यहाँ हो नि त उता। पहिला त यहाँ हो नि, उता आजभोलि वहाँनिर हेरिरहेको छन्। उताको मान्छे सबै यतातिर
तर नागरिकता बनाउनु चाहिँ किन आले बर्दमारको मान्छे के अरे उहाँ जान्छ
भोट फेरि
गाईघाट
गाईघाट।
उतो उयो भोट फेरि यहाँ हाल्छन्,
यिनीहरूको बाणी चाहिँ एउटा त्यति नराम्रो छ।
भोट त जहाँ पनि हाल्न पाइहाल्छ नि होइन र? ए
भोट यता हाल्छन्।
भनेपछि उदयपुरै रहेछ क्या, गाईघाट जान्छन् भनेपछि त होइन?
उदयपुर पञ्चायती भन्छन् क्या,
नागरिकता बनाउन उता, नागरिकता बनाउन उता जान्छन्।
ए अनि नागरिकता बनाउन गाईघाट गएपछि उयो उदयपुर भइहाल्यो नि।
उदय नागरिकता बनाउन गाईघाट कि नेपालटार, अनि त्यो के वडा कार्यालय जानु पऱ्यो भने नेपालटारै जान्छन्। आले
नेपालटार पनि उदयपुर नै हो।
तर उता आजभोलि लान उता लान नगरपालिका खै आजभोलि लान नगरपालिका
जाँदैनन्। तरियाना आर्दमार के अरे आर्दमार बर्दमार आलेतिरको मान्छे सब उति जाने हो।
यो बत्ती
रिते त अस्ति जग्गा पास गर्नलाई उहीँ गाडी गएकी थिएँ।
लान के हो, त्यो रोड पनि लानले नि हो बनाएको।
यो के हो? यो उयो बरको बोट रहेछ है यहाँ, के हो? बर हो नि,
देउराली हो यहाँ अहिले त्यहाँ उता ढुङ्गा हाल्यो
पुल चाहिँ किन नहालेको? रोड रोडमा बुल हालेको नि त,
तर बर जस्तो पनि छ, उयो भलाए जस्तो पनि छ फेरि।
बुल चाहिँ किन नहालेको यिनीहरूले?
काभ्रेको बोटमा पर्छ।
त्यही त यत्रो लाइन लगेको रहेछ माथिसम्म, यो पोल पोलमा बत्ती राखिदिएको भए कस्तो राम्रो हुन्थ्यो।
त्यही त बुल हालेको छैन,
अनि बाटो पनि राम्रै रहेछ त नि, हामी अर्को बाटो आएको रहेछौँ अनि होइन? यो यतिको बाटो राम्रो हो त नि, यहाँभन्दा कस्तो बाटो हुनु पऱ्यो?
पिच बनाएको छैन नि त,
यहाँ हाइवे
हजुर
पिच बनाएको छैन।
हाइवे बन्ने उतो बाटो हो नि त, बजेट हो।
हाइवे भए नभए पनि ग्राभेल त राम्रै छ त है, उकालो ओह्रालो छ नि।
यहाँ यत्रो जाली लगाएको छन्।
यो हाइवे उतो बन्ने बजेट हो, तर के गर्नु, बजेट जम्मै
गाइज हामी ऊ त्यो यो माथि पल्लो डाँडो देखेको नि हो, यो डाँडो कटेर जान्छौँ। यस्तो डाँडो हामीले दुई तिनवटा डाँडा काटिसक्यौँ, अब यो डाँडो कटेपछि मात्रै हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ है। म चाहिँ यहीँ छु। आज ठ्याक्कै हामी हिँड्दा पनि 12 बजेको घाम परेछ क्या, त्यही भएर हल्का थाके जस्तो महसुस भएको छ, नत्र त रमाइलो छ। हामी यही डाँडो कटेर अर्को ठाउँ जान्छौँ होइन, अर्को बाटो।
भोलिको के अरे सेफ्टीको त्यहाँदेखि यता सिममा मात्र उता बत्ती बाल्दैछ।
यो डाँडो कतिवटा डाँडो काटेर आइसक्यौँ हामीले। हाम्रो गाउँघरको पानी यति मिठो हुन्छ नि, गाउँघरको पानी इनार हो।
भ्यागुता खाएको नि, भ्यागुता
अनि भ्यागुताको पानी खान्छ त जङ्गल जाँदा, होस् नखानु, यस्तै पानी होला त उता पनि।
छैन, धारामा
ए हेर्नु यो के भन्छ कुवा होइन, हेर्नु यो गाउँको पानी खानुपर्छ, यस्तो मिठो हुन्छ नि। हामी चाहिँ ठुलो बाको घर आइपुगिसकेको छौँ। अनि खै मन्दिरको भिडियो बनाउने भनेको म हिँड्न सक्दिनँ जस्तो छु कि, अनि खै के हुन्छ, म मन्दिर गएँ भने चाहिँ राम्रो एकदम भिडियो बनाएर म यसमा जोइन गरेर हाल्छु कि भोलि, नत्र भने म यहीँसम्मको यात्रा हो गाइज। भिडियो बनाउन भ्लग गर्न सिकिरहेको छु। कस्तो राम्रो हावा चलिरहेछ। अघि यस्तो भएको भए हामी आधी घन्टामै हिँडेर आइसक्थ्यौँ होइन। कस्तो घाम थियो अघि, 12 बजे घाममा हिँडेको थियौँ हामी, त्यही भएर। उ त्यो डाँडैबाट आएको हामी, उ त्यो कतिवटा डाँडो काटेर त्यहाँ भिडियो बनाउनु। केराको पतले भुइँ छुन्छ, लौ लौ मै च्याङ्लो हुन्छ।
घर मेरो रुकुम रोल्पा हो, गीत पो गाए सरी। कस्तो राम्रो भयो, वाउ, सो ब्युटिफुल। गाइस, तपाईँहरू पनि सानोमा यस्तो यो खोलाको किनारमा आएर कति धेरै खेल्नु भएको थियो होला है। हेर्नु यहाँ तपाईँहरूको याद म ताजा गरिदिँदैछु। वाउ। ननाच पुतली ननाच, तिनीहरूको अगाडि ननाच, नाच पुतली नाच, गुरु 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 नाच। केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ